यत्रो ठुलो लगेज पनि छ क्या, किनभने म उता उतै पहिला भाग्दैछु नि त। त्यहाँ मलाई मेरो एकजना के अरे परेवाले लिन आउँदैछ नि त। अनि म आइसकेको छु दुईचोटि साकेला नाच्न, तर यहाँनिर चाहिँ रुखहरू नभएर नै गाह्रो हुन्छ क्या साकेला नाच्न, घामले आम्मा ओभर हुन्छ। तर के भन्छ अहिले चाहिँ मलाई कस्तो फुलन्तेको आमा जस्तो देखिरहेको होला नि। मैले अघि हेरेको थिएँ कि।
अरे हो, यो केटीहरू त खबरै नगरिकन अघि आएछ त मेलामा। के गर्दैछौ हौ तिमीहरू? के गर्नु नि, सोल्टीहरूलाई ताक्दै बसिरहेछौँ। तिमीहरू चाहिँ ताक्दै गएर आज चाहिँ जसरी भए नि एउटा न एउटा पटाउने नै हो।
हुनुहुन्छ है हाम्रो 4 नम्बरको युट्युब लकी लिम्बू छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला,
सेयर पनि गरिदिनु ती।
लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु पर्यो नि त। अब अनुकोमा जाँदैछु, त्यहाँनिर पो ढोका लगाइसक्यो कि भन्ने पिर छ क्या, एकदम धेरै टेन्सन छ। भरे त्यहाँ चाबी लगाइसकेको थियो भने यताबाट त चाबी लाउनु भनेर रिसाले हिँडेको नि त, केही पनि नभनिकन यत्तिकै। सो हेलो साथीहरू, सम्पूर्णमा सेवाहरू नमस्कार अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो आजको नयाँ भ्लगमा। सो आजको भ्लग चाहिँ के को हो भनेर त थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो होला। सो अहिले चाहिँ म अब एकछिनमा रेडी हुन्छु खानासाना पकाएर होइन। दिपिकाले मलाई 11 बजीतिर त्यसको घरमा आउनु भनेको छ नि त। अनि खाना त बसाइसकेको, अब सब्जीहरू पकाउँछु अनि त्यस पछाडि रेडी हुन त टाइम लागि नै हाल्छ। अनि रेडी सेडी भएर चाहिँ म त्यसको घर जान्छु साथीहरू। सो हामीहरूले चाहिँ त्यहाँनिर के के गर्छौँ अनि रमाइलो हुन्छ हुँदैन त्यसको लागि चाहिँ फुल भिडियो हेर्नु होला, म तपाईँहरूलाई अपडेट दिइ नै रहनेछु। अनि अब चाहिँ म रेडी भएर जान्छु साथीहरू। अनि यो गालामा चाहिँ क्या हेर्न सक्नुहुन्छ तपाईँहरू, मेरो हिजो खोइ के आएर के आएर होइन, म यहाँनिर के यस्तोमा त उयो नै भएको थियो क्या, गलफुले जस्तो नै आएको थियो क्या यो उयोले गरेर। यहाँनिर खोइ के हो, यो पिलो हो के हो, डन्डीफोरको माउ हो कि के हो, म आफै छक्क परिरहेको थिएँ। अनि हिजो चाहिँ मलाई ज्वरो सोरो पनि हल्का हल्का आइरहेको थियो, यसकै कारणले होला सायद। अनि त्यस पछाडि मैले दिउँसोतिर मलाई सुस्मिता दिदीले यो टेप टाल भनेर दिनुभएको थियो क्या, अनि यो टेप टालेको होइन साथीहरू, अहिले चाहिँ अलिक बेटर भइसकेको छ होइन, अनि घटिसकेको पनि छ क्या, नत्र भए हिजो त कस्तो सुन्निरहेको थियो। सो अहिले चाहिँ म लागेँ साथीहरू रेडी हुनको लागि, ए रेडी हुनको लागि त होइन पो त, सब्जीहरू पकाउँछु होइन, खानासाना खाने हो अनि रेडी भएर जाने हो। ल साथीहरू हेर्दै गर्नु होला हाम्रो भिडियो। ल साथीहरू म चाहिँ अहिले हेर्न सक्नुहुन्छ रेडी भएर निस्किसकेको छु। अनि मसँग चाहिँ यहाँ यत्रो ठुलो लगेज पनि छ क्या, किनभने म उता उतै पहिला भाग्दैछु नि त। त्यहाँ मलाई मेरो एकजना के अरे परेवाले लिन आउँदैछ नि त, अनि जाँदैछु भन्नु अरे। सो म चाहिँ अहिले निस्किसकेको छु, अहिले चाहिँ 11 बजिरहेछ होइन। अनि दिपिकाहरू रेडी हुँदैछ अरे, म पुग्दा पुग्दै सायद ठ्याक्कै टाइम हुन्छ। अनि यो लगेज चाहिँ कसको हो भन्नुहुन्छ भने मेरो फुपूको हो होइन। फुपू आज उता जानु हुँदैछ नि त कालिम्पोङ, अनि त्यहाँ बाँसबारीसम्म सँगै जाने। म चाहिँ उता गछियाको म्याजिक चढ्छु अनि फुपू चाहिँ कागरभित्ताको गाडी चढेर जानुहुन्छ। सो म चाहिँ यहाँ शीतलमा फुपूलाई पर्खिँदै गर्नु पऱ्यो। अब गफसफ हान्नु हुँदै होला निस्किने बेलामा, धेरै घाम भयो, यहाँ बस्नु पऱ्यो एकछिन। ओ ए ल साथीहरू म चाहिँ यहाँनिर दिपिकाहरूको घरतिर आइसकेको छु होइन। अनि अघि चाहिँ मैले फुपूलाई गाडी चढाइदिएर उता के भन्छ कागरभित्ता पठाइदिइसकेको। अनि म चाहिँ त्यहाँदेखि म्याजिकमा चढेर गछियासम्म आएँ। अनि गछियादेखि चाहिँ सफारीमा आएँ यो पुड्कीको घरमा। अनि अहिले चाहिँ हामीहरू यहाँ फोटो खिच्न यिनीहरूको थानमा आइरहेको छौँ। यहाँनिर पनि साकेला हुन्छ, कति कति हुन्छ ओइ? जेठ 8 गते र मङ्सिर 15 गते हुन्छ अरे। यहाँनिर म आइसकेको छु दुईचोटि साकेला नाच्न, तर यहाँनिर चाहिँ रुखहरू नभएर नै गाह्रो हुन्छ क्या साकेला नाच्न, घामले आम्मा ओभर हुन्छ। तर मेला चाहिँ अलिक राम्रै लागिरहेको हुन्छ, सबै सबै उयोहरूको आइरहेको हुन्छ क्या यहाँनिर चाहिँ, सबै जात जातिको। सो अहिले चाहिँ यहाँनिर फोटो खिच्ने अरे, दिपिकाले गाली गर्दैछ। अब हामीहरू चाहिँ यहाँ फोटोसोटो खिचेर त्यहाँ सलकपुर जान्छौँ। भिडियो हेर्दै गर्नु होला।
अनि यहाँनिर छन् दिपिका, यो चाहिँ हो यिनीहरूको थान, यो चाहिँ 6 नम्बर सुन्दर रहेछ, 6 नम्बरको थान हो। अनि यहाँनिर चाहिँ फोटो खिच्दै कि खिच्दै भन्दै चाहिँ यो रैनीले। ल साथीहरू, हामीहरू चाहिँ यहाँबाट माथि चढेर लागिसकेको छौँ। अनि यतापट्टि हुनुहुन्छ हाम्रो दिदी बहिनीहरू, यता पछाडि पनि हुनुहुन्छ। आज त कस्तो देखिँदैन हौ। आजको भ्लग चाहिँ भरे बेलुका नत्र भोलि बिहानै मात्र आउँछ होला। कताबाट जाने हो? यो बाटो यताबाट निस्किन्छ। हामीहरू चाहिँ यो खोलाको बाटोबाट जाने अरे। म चाहिँ आज फर्स्ट टाइम जाँदैछु है यो बाटोबाट। मलाई चाहिँ थाहा छैन यहाँबाट कता निस्किन्छ भनेर। यसले भनेको नजिकै पर्छ अरे, पहिले यही बाटोबाट जान्थ्यो अरे पञ्चायत स्कुल पढ्नको लागि। म चाहिँ आजै जाँदैछु। अब हेरौँ कस्तो छ बाटो, हेर्दै गर्नुहोला। र साथीहरू, हामीहरू चाहिँ यहाँ सलकपुरमा आइसकेको छौँ। अनि यहाँनिर चाहिँ हामीहरू यहाँ नगरको टिमसँग मिसेर भित्र जाँदैछौँ, हेर्न सक्नुहुन्छ। ओइ दीपिका आइज न, भिडियो बनाउँदैछु। अनि यहाँनिर चाहिँ स्वागत गर्न बसिराख्नु भएको रहेछ गेटमा, सबैजनाले हेर्न सक्नुहुन्छ। ल यहाँनिर चाहिँ पुरा स्टेजमा
खेल्नुहुनेछ भन्ने आशा गर्दै हाम्रा सुन्दर रहेछ 10का समाजसेवी युवा भाइ
ल साथीहरू, हामीहरू चाहिँ साकेला नाचेर आएर यहाँनिर बसिरहेको छौँ होइन शीतलमा। यस्तो धेरै टाउको दुख्यो नि त्यहाँनिर नाच्दा नाच्दाखेरि। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो चौरीलाई जिस्काउँदैछ, यसले चाहिँ यहाँनिर भर्खर साडी मिलाएर लाखे अरे, झन् भ्यात्याङ भुतुङ पारे। अनि यहाँदेखि अलिकति उता गयो भने चाहिँ अस्ति नै हामी साकेला नाचेको ठाउँ छ विराट चोक, त्यहाँनिर चाहिँ राष्ट्रपति रनिङ सिल पनि हुन्छ होइन। अनि हामी चाहिँ आज सलकपुरमै माथि आएको। अनि बड धेरै गर्मी भएर यहाँ हावा खान आएको। यो दिपिका के भन्छ भन्छ बेला बेलामा दोकान जान पानी किन्न भन्छु, त्यही पनि मान्दिनँ, कति खालि चाहिँ के दिनु बाघ लगा न यत्तिकै। यहाँ हेर्न सक्नुहुन्छ है, फोन they lipstick लगाउँछु भन्दै रिसाएर हेरिरहेको छ, साला फोन दिएन भनेर रिसाएर हेरिरहेको छ है यहाँनिर। यस्तो धेरै गर्मी छ नि। अब चाहिँ हामीहरू मेला जान्छौँ, अनि त्यस पछाडि भिडियो सिडियो बनाउँछौँ होइन मेलाको, अनि एकछिन नाच्छौँ अनि भयो भने चाहिँ फर्किन्छौँ। यति मिठो हावा आइरहेछ नि यहाँनिर। दिन्न के गर्छिस्, दिन्न के गर्छिस्?
यता नि बोलेको।
ल साथीहरू, यहाँनिर यो रुनै आँटिसक्यो, अब चाहिँ यसलाई दिएकोलाई हेर्न सक्नुहुन्छ यसको अनुहार। ल साथीहरू, हामीहरू चाहिँ अब लाग्दैछौँ फेरि साकेला नाच्न। अनि यो दिपिकाले मलाई आज एउटा राम्रो चित्त बुझ्ने फोटो खिचिदिएको छैन, एउटा राम्रो खिचिदिएको छैन, एउटा राम्रो म भरे टिकटकमा हाल्छु, हेर्नु होला।
नआउने नआउने दोष नलगाइ।
एउटै राम्रो छैन यसले खिचिदिएको। अब जस्तो खिचिदिएको छ त्यसलाई नै म हल्का हल्का एडिट गरेर अलिकति राम्रो बनाउँछु। अनि के भन्छ, अहिले चाहिँ मलाई कस्तो फुलन्तेको आमा जस्तो देखिरहेको होला नि। मैले अघि हेरेको थिएँ कि त्यस्तै देखिरहेको थिएँ, त्यही भएर भनेको। सो अब चाहिँ हामीहरू एकछिन साकेला नाच्छौँ, अनि मेला सेला डुल्छौँ, अनि मेलाको भिडियो सिडियो बनाउँछौँ, अनि त्यस पछाडि चाहिँ हामीहरू फर्किन्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पानी ट्याङ्की रहेछ यहाँनिर चाहिँ, अनि आँपहरू पनि फलिरहेछ। यो आँप चाहिँ कसले लान्छ थाहा छैन। अनि हाम्रो मेला चाहिँ यहाँनिर लागिरहेछ। सो अब चाहिँ हामीहरू गएको। ल साथीहरू, यहाँनिर चाहिँ के भन्छ 6 नम्बरको बहिनीहरूको डान्स हुन लागिरहेछ। अनि बहिनीहरू चाहिँ यहाँनिर रेडी हुँदै बसिरहेको छन् होइन, आफ्नो गीतहरू दिँदैछ त्यहाँनिर अपरेटर दाजुलाई। सो यहाँनिर हुन्छ बहिनीहरूको चाहिँ डान्स, अनि डान्स एकछिन हेरेर जानुपर्ने हुन्छ मेला डुल्न। अनि दिपिका चाहिँ यहाँ उभिरहेछ।
यस्तो भ्लगरहरूसित हेर्नु त गाह्रो छ हौ।
सो यहाँनिर बसेर अब बहिनीहरूको डान्स हेर्नुपर्ने हुन्छ एकछिन। खोइ त कतिखेर सुरु हुन्छ?
स्टार्ट गर्नुपर्छ।
गर्न चाहन्छु।
ल अब चाहिँ सुरु हुन आँट्यो है बहिनीहरूको डान्स। ल फेरि के भयो? त्यो बुनु चाहिँ
सुन्दर अरैजा 6 किराँत राई यायोखा वडा नम्बर 6 चाहिँ एकदम कला र गलाले भरिपूर्ण भएका हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, किनकि योभन्दा अगाडि पनि एउटा नाच देखाएर उहाँहरू गइसक्नु भएको छ र फेरि नाच प्लस गीत हाम्रो बबिना राई बहिनीले गीत गाएर हामीलाई मनोरञ्जन दिएर गइसक्नु भएको थियो।
कालो चोलो लाउने रेडी हुँदैछ यहाँ
फेरि अब हाम्रा चारजना बहिनीहरूले फेरि
तिनजना हो।
तिनजना बहिनीहरूले चाहिँ हामीलाई फेरि मनोरञ्जन दिन लागिरहनु भएको छ र सम्पूर्णले हाम्रो बहिनीहरूको जुन कलालाई हेरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
अरे हो, यो केटीहरू त खबरै नगइकन अघि आएछ त मेलामा। के गर्दैछौ हौ तिमीहरू?
अगाडिबाट भएन फेरि।
ताक्दै बसिरहेछ।
के? यो
अरे हो, यो केटीहरू त खबरै नगइकन अघि आएछ त मेलामा। के गर्दैछौ हौ तिमीहरू? के गर्नु नि, सोल्टीहरूलाई ताक्दै बसिरहेछौँ। तिमीहरू चाहिँ ताक्दै गएर आज चाहिँ जसरी भए नि एउटा न एउटा पटाउने नै हो। पटाउने त पटाउने, तर कसरी पटाउने हो? त्यही त, तै भन्न, कसरी पटाउने? नाचेर पटाउने नि हौ मोरी हो।
कतापट्टि फर्किन्छ?
सेवारो सोल्टी सेवारो है। म्याङलुङको काखमा हुर्केकी छोरी नाम मेरो मिमहाङमा। हे म्याङलुङको काखमा हुर्केकी छोरी नाम मेरो मिमहाङमा। खोटाङ्गे ठिटा आँखैमा बस्यो कसो पो गरौँ। खोटाङ्गे ठिटा आँखैमा बस्यो कसो पो गरौँ। पैसरी ढोगे हाय सोल्टी, पैसरी ढोगे हाय। लगाइदेऊ कि माया छपकाई विचार छोगे हाय। लगाइदेऊ कि माया छपकाई विचार छोगे हाय। लगाइदेऊ कि माया छपकाई विचार छोगे हाय।
ओइ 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 सर्दैछ कि म अलिक सर्छु।
साजियो धरती तोरे फुलसल्टी पहेँलै फुलेर।
त्यो नचला न, अहिले चार्ज सकिन्छ।
साजियो धरती तोरे फुलसल्टी पहेँलै फुलेर।
धन्न आइहालेछु म है।
दिउँचुला ढोगे माया अझै संसारै भुलेर। दिउँचुला ढोगे माया अझै संसारै भुलेर। पैसरी ढोगे हाय सोल्टी, पैसरी ढोगे हाय। लगाइदेऊ कि माया छपकाई विचार छोगे हाय। लगाइदेऊ कि माया छपकाई विचार छोगे हाय। लगाइदेऊ कि माया छपकाई विचार छोगे हाय।
पुरै गीतमा नाचेको छ।
छ यहाँनिर। अनि डान्स गरेर बहिनीहरू चाहिँ ऊ यहाँनिर जानुभएको छ। जाउँ हामीहरू पनि ल को जमिन न उतै
धन्यवाद। हाम्रा कलाकार बहिनीहरूले एकदम हामीलाई मनोरञ्जन दिएर गइसक्नु भएको छ।
यहाँ आउनु हुँदैछ है हाम्रो डान्सर बहिनीहरू।
र अब फेरि म अतिथि आसन ग्रहणलाई नै म जोड्न चाहन्छु र सुन्दर हरेचा नगर कार्य समितिका सचिव असीम राईज्यूले।
कस्तो लाग्यो त डान्स? ल हाम्रो डान्सर बहिनीहरू। ल साथीहरू, हामीहरू चाहिँ त्यो साकेला नाच्ने ठाउँदेखि यहाँनिर विराट चोकमा आइरहेको छौँ होइन, विराट चोकको साकेला थानमा। सो यहाँनिर चौरीमा चाहिँ कति राम्रो भ्यू आउँछ नि त, फोटोहरूको सिनहरू पनि कति राम्रो आउँछ।
यहाँनिर कल बाँधेको
अनि यो दिपिकालाई मैले होइन फोटो खिचिदिएँ भनेको के खिचिदिन्छ खिचिदिन्छ हौ यो र म बाँच्दा बाँच्दा यो रुख छ नि त यो पछाडि, अनि यो रुखमा कति राम्रो सिन आउँछ क्या, त्यही भएर फोटो खिचिँदै फोटो खिचिँदै राम्रो भनेको।
कस्तो खोइ कस्तो राम्रो सिन आएको खोइ
आमामा 20-30 वटा खिची होला, बल्ल बल्ल गाली गर्दा गर्दा एउटा राम्रो एउटा दुइटा राम्रो खिचिदिएको चाहिँ, त्यो पनि सिकाउँदा सिकाउँदा क्या उसको फोटो खिचिदिई सिकाउँदा पनि खिचिदिनँ हो। म त रिस उठेर खै फोटो खिच्नै नआएको हो कि के हो। अनि यसको र मेरो त यहाँनिर झगडै पर्न आँटिसक्यो त। यो साइडपट्टि केटाहरूले खिच्दै थियो, उयो साइडपट्टि हामीहरूले खिच्दै थियौँ नि त, यो रुख ठुलो छ नि त। अनि तिनीहरू पनि हाँसे नि होला हौ एउटा फोटोको लागि, यिनीहरू कति धेरै बाजेको भनेर। एउटा राम्रो फोटो छैन साथीहरू आजको फोटोहरू।
भयो त आम्मामा, तेरो साथीहरू तेरो भ्लग चाहिँ कसले हेर्छ?
सो अब चाहिँ हामीहरू यो के भन्छ विराट चोकमा आज विसर्जन गर्ने अरे अन्तिम दिन। अनि त्यहाँ विसर्जन गरेपछि म घर जान्छु, अघि जान्छु भनेको दिपिकाले मलाई जान नै दिइन। सो अब चाहिँ हामीहरू त्यहाँनिर एकछिन नाच्छौँ अनि घर जान्छौँ।
होइन, उयो अङ्कल कुदेको भिडियो बनाएको छु, उयो अङ्कल कुदेको।
साथीहरू हाम्रो चाहिँ आजको साकेला विराट चोकको साकेला यहीँनिर समापन गरिसकेर हामीहरू चाहिँ आफ्नो घरतिर लागिसकेको छौँ। अनि अघि चाहिँ म दिपिकासँग आएको थिएँ भने त्यसले मलाई आधी आधी बाटोमै छोडिदियो नै भनौँ न। अन्त म्याजिकमा जान्छु अरे भरे धन्न यहाँनिर मैले चाहिँ दादाहरूलाई भेटेँ अनि म चाहिँ दादाहरूसँग फर्किँदैछु। कहिले काहीँ यसो कहिले काहीँ बनाउनु पर्यो नि त रमाइलोको लागि। यहीँ छ हो। ल हाम्रो भाइ बहिनीहरू चाहिँ यहीँनिर हुनुहुँदो रहेछ, बिचरा सबैजना गलेर यहाँनिर बसिराख्नु भएको छ। आज त हाम्रो सधैँ बोल्ने मान्छे पनि चुपचाप बसिराख्नु भएको छ। अनि यता बहिनीहरू हुनुहुन्छ, यता चाहिँ फेरि भाइहरू हुनुहुन्छ है हाम्रो 4 नम्बरको। युट्युब लकी लिम्बू छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला,
सेयर पनि गरिदिनु ती।
लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु पर्यो नि त भनेर।
Share follow repost.
ल ल साथीहरू, अब चाहिँ हामीहरू यहाँबाट भेला भएर सबैजना जान्छौँ। अनि त्यो दिपिका कहाँ गई गई त्यहाँ भिडियो हेर्दैछस् भने त मर्छस् भोलि, साँच्ची भनेको छोडेर गई कहाँनिर,
भ्लगमा हो कि धर्काको
त्यसले हेर्छ नि त, त्यही भएर। के ए सरी सरी है, कस्तो खुट्टा हो, के भयो सुम्निमा आज? के खाइयो कि क्या हो? हो यता हेर्नु त, खायो जस्तो छ आज सुम्निमाले हो।
होइन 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 होइन
आँखा त त्यस्तै देखिरहेछ त। अनि
होइन।
आयो यो बुनु र उयो बुनु त के हो आज त, अनि उयोमा छ जस्तो छ त। ल ल अनि यतापट्टि चाहिँ हाम्रो 4 नम्बरको ह्यान्डसम ह्यान्डसम दाजुभाइहरू हुनुहुन्छ।
ह्यान्डसम भाइ, ह्यान्डसम भाइ।
यो भाइ त ढोले पो हो त, छोटा प्याकेट बडा धमाका हो नि फेरि। त्यत्रो भाइ त ओभर ढोल बजाइदिन्छ नि फेरि।
अनि सक्छ।
ए उतापट्टि फेरि फाल्टै भएछ।
4 नम्बरको ढोले।
ल ल साथीहरू भिडियो नबनाउनु अरे। अनि यता हाम्रो सोहन भाइ छ होइन। अस्ति तिमी लाइभमा आएको थियौ हो?
लाइभमा
अँ आएको थिएनौ तिम्रो जस्तो एउटा उयो थियो क्या।
ल साथीहरू, अब यहाँ प्रवीण दादाहरूलाई पर्खिने होला। अब साथीहरूलाई पर्खेर हामीहरू चाहिँ जान्छौँ। सो साथीहरू, अहिले चाहिँ यतिखेर 9, 9:30 भइसकेको छ। अनि म चाहिँ भर्खर घर आउँदैछु होइन। म्याजिक लिन ढिलो आयो नि त, अनि म्याजिक आएर म त सफारी पाउँदैन होला भन्ने टेन्सन लागिरहेको थियो। धन्न सफारी चाहिँ भेट्यो। अनि सफारी चढेर त्यहाँ गौशालासम्म आएँ। अनि त्यहाँदेखि अहिले चाहिँ म घर आइरहेको छु। गाडी पर्छ, त्यस्तो गेट चाहिँ खुलै रहेछ। अनि होइन, मम्मीहरू सुत्नु भएको रहेछ। फाइनली अब चाहिँ म लुगासुगा खोल्छु अनि हातमुख धुन्छु। यस्तो धेरै गर्मी भइसकेको छ नि, बाफ्रे। फोनमा चार्ज पनि छैन। धन्न पावर ब्याङ्क लगेर गएको थिएँ अनि चार्ज गरेँ। अब चाहिँ म यो ड्रेस व्रेस खोल्छु। यस्तो धेरै झ्याउ लागिरहेछ नि त्यहाँ पर्खिँदा पर्खिँदा पर्खिँदा। मैले अघि कति 6, 6:30 बजीतिर नै म वहाँबाट हिँड्छु भनेर भिडियो बनाएको थिएँ, तर बस्दा बस्दा मोबाइलमा चार्ज पनि थिएन, म्याजिक पनि आइरहेको थिएन। अनि बल्ल बल्ल आयो। अनि आएर चाहिँ बाँसबारीसम्म ल्याइदियो। अनि धन्न सफारी पनि भेटिहाल्यो। अनि सफारी चढेर त्यहीँ गौशालासम्म आएँ। अनि अहिले चाहिँ म घर पनि आइसकेको छु। अब गाली पनि अलिअलि खानुपर्ने हुन्छ। ल साथीहरू, अब चाहिँ म ड्रेसहरू चेन्ज गर्छु। ल साथीहरू, अहिले चाहिँ म फ्रेस भइसकेर होइन, ड्रेसहरू पनि चेन्ज गरेर अनुकोमा जाँदैछु। अनि घरमा अलिअलि गाली पनि खाइहाल्यो। यस्तो राति राति आएपछि गाली नखाने त कुरै छैन। खाना खानु त यस्तै हो त्यस्तै हो, गाली खाएरै अघाइहाल्यो। अब अनुकोमा जाँदैछु, त्यहाँनिर पो ढोका लगाइसक्यो कि भन्ने पिर छ क्या, एकदम धेरै टेन्सन छ। भरे त्यहाँ चाबी लगाइसकेको थियो भने यताबाट त चाबी लाउनु भनेर रिसाले हिँडेको नि त, केही पनि नभनिकन यत्तिकै निक्लेर हिँडिदिएको। अनि त्यहाँ पनि चाबी लाउनु अरे, अनि यता पनि चाबी लाउनु अरे, भरे टेन्सन हुन्छ। ल साथीहरू, अब चाहिँ म भिडियोलाई यहीँनिर इन्ड गर्न चाहन्छु। अब भिडियो एडिट सेडिट गरेर पनि हाल्नुपर्ने हुन्छ। सो आज त म एकदम धेरै थाकेको पनि छु अनि भोलि म काममा पनि जान सक्छु। त्यही भएर आजको भिडियोलाई चाहिँ यहीँनिर इन्ड गर्न चाहेँ। सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you for watching. Bye bye, good night.